17वटा इलाका र 37वटा अतिरिक्त हुलाक रहेको झापाका अधिकांश हुलाक कार्यालयहरूमा सरकारी चिठीपत्र तथा डकुमेन्ट्सहरू मात्रै आउने र पठाउने काम हुने गरेको छ। व्यक्तिगत र पारिवारिक प्रयोजनका लागि हुलाक पुग्ने सेवाग्राहीको संख्या ज्यादै न्यून छ। कार्यालय समयमा अधिकांश हुलाकका कर्मचारी हाजिर गरेर घर फर्कन्छन् भने कार्यालयमा रहेका कर्मचारी गफ गरेरै समय बिताउने गरेका छन्। देशभर 70 जिल्लामा हुलाक कार्यालय छन्। 842वटा इलाका हुलाक कार्यालय र 3074वटा अतिरिक्त हुलाक कार्यालय रहेका छन्, जसमा करिब 20,000 कर्मचारी छन्। झापामा मात्रै दरबन्दीका 181 कर्मचारी छन्। जिल्ला हुलाक कार्यालय झापाका प्रमुख रामहरि खतिवड़ाले हुलाकका कर्मचारी फुर्सदिलो भएको स्वीकार गर्नुभयो। उहाँले तल्लो तहसम्म संरचना भएको हुलाक र यसका कर्मचारीहरूलाई सरकारले सदुपयोग गर्ने समय आएको पनि प्रश्न पार्नुभयो।
जसले चाहिँ एउटा ग्राउन्ड लेभल भएको एउटा तल्लो लेभलको व्यक्तिसम्म पहुँच पुगेको संस्था भएको हुनाले यतिको संरचना बनाउनलाई सरकारले धेरै लगानी गर्नुपर्ने हुन्छ। यो त पुरानो भइरहेको संरचना हो। संरचना युटिलाइज गर्न सके चाहिँ राम्रो हुन्छ।
व्यक्तिगत, पारिवारिक, सामाजिक र सरकारी सूचना आदान प्रदान गर्न कुनै बेला प्रमुख साधन रहेको हुलाक यति बेला प्रयोजनविहीन बनेको हो। केन्द्रदेखि गाउँसम्म संरचना विस्तार भएर विक्रम सम्वत 1935 सालदेखि सेवा दिँदै आएको हुलाक यति बेला अस्तित्वको सङ्घर्षमा छ। केही वर्ष अघिसम्म खबर, सूचना र पार्सल आदान प्रदान गर्न हुलाक सेवाको विकल्प थिएन। तर सूचना सञ्चार र प्रविधिको विकाससँगै हुलाक सेवा बेकामे जस्तै हुन पुगेको हो। सरकारले समयसापेक्ष विकास विस्तार गर्न नसक्दा र सोही अनुसारको व्यवस्थापन नहुँदा कर्मचारीहरू फुर्सदिला भएका हुन्। हुलाक कार्यालयहरूमा काम नहुँदा कर्मचारीहरू हाजिर मात्रै गरेर समय बिताउँदै आएका छन्।